गीतप्रति मेरो धारणा ठिकै थियो, तर त्यो अलि सिनहरू चाहिँ अलिकति त्यो अहिले के एआई हो कि के आउने यो आएको रहेछ त, यो जोडेर बनाउन मिल्ने यसरी चाहिँ के साँच्चीकै बनाइदिँदो रहेछ।
साँच्ची नै गरे हो भनिरहेछन्, तपाईँ जोडेर भनेर फेरि तपाईँ किन ढाकछोप गर्नुहुन्छ?
अब त्यस्तो कुराहरूलाई चाहिँ अब मैले मनन गरेको छैन कि मैले नराम्रो बनाएको छैन, अब उहाँले गर्ने काम कुरो गरिरहेछ।
जस्तो त्यो म्युजिक भिडियो खेल्नु पूर्व नै तपाईँलाई जानकारी थियो अरे, यो अर्थले तपाईँ चाहिँ काठमाडौँ छोडेर केही समय रिसाएर चाहिँ बुटवल गएको भन्ने बजारमा यस्तो कुतर्क सुनियो।
होइन, म बुटवल गएको र पोखरा गएको समय मिलाएर कराब झ्याप पारेछ केटाहरूले। र भिडियो बनाउनु त राम्रो हो, तर समाजले पच्ने भिडियो बनाउँदा राम्रो हुन्थ्यो। समाजले पनि अलिकति अपच गरिसकेपछि मलाई चाहिँ ती दुईवटा भाइहरू चिनेकै भाइहरू हुन्, उहाँहरूसँग बसेर अब म काठमाडौँ हिजो मात्र आएको छु, बसेर राम्रोसँग कुरा गर्नु छ। र प्रकाश भुजेललाई कच्चा सम्झिने र कडा, प्रकाश भुजेलले कडा मात्र होइन, यो कुरालाई एक्सन लियो भने नराम्रै हुन्छ, यो कुरा ढुक्क हुनुहोस्।
कुरा गर्नुहुन्छ कि अलिकति कडा नै बोल्नुहुन्छ कि के छ यस्तो? भनेपछि के मुद्दा मामलामा पनि जाने सोचमा हुनुहुन्छ कि के छ?
चाहे मुद्दा हाल्न चाह्यो भने म 10 मिनटमा हालिदिन्छु, के छ र मुद्दा लेख्नु छ ल र स्वीकृति गर्नु त,
होइन, तै पनि त तपाईँ यस्तो हुन्छ नि त, कुनै पनि सुटिङ गर्दाखेरि म्युजिक भिडियो गर्दाखेरि पूर्व नै सिग्नेचर गरिएको हुन्छ, यस्तो यस्तो सिन छ यस्तो।
पूर्व नै सिग्नेचर लिएर आउनु त, सिग्नेचर गरेको चाहिँ भोलि पत्र देखाउन सकिएन भने त लगेर फिल्डमा लगेर मान्छेलाई चाहिँ जे पनि त्यही जे पाए त्यही गर्नु लगाएर हुन्छ त। अलिकति इज्जतको ख्याल गर्नु पर्दैन, मेरो इज्जतको ख्याल गर्नु पऱ्यो क्या प्रकाश भुजेलको।
यो म्युजिक
प्रकाश
भिडियोबाट अलिकति अप्ठ्यारै पऱ्यो हो तपाईँलाई कि के छ?
मलाई अप्ठ्यारो, मलाई सामाजिक सञ्जालमा मान्छेहरूले यस्तो बुढी यस्तो ए हो के हो गुरु ह्यान त्यान भनिरहेछ, मैले त्यो मतलबै ल्याएको छैन त्यस्तो।
तर कतिले भन्नुभएको छ नि त्यो भिडियो हेरेर अब झाँक्रीले बाण हानेर मार्छन् यो युवाहरूलाई भन्ने खालको कमेन्ट देखेको थिएँ।
होइन बाण होइन, बाणको कुरा हुँदैन। प्रकाश भुजेल भनेको एउटा खुल्ला पात्र हो
त्यसै पनि तपाईँले अस्ति भर्खर एउटा बाण हानेर कुन चाहिँ जङ्गल जलाएको हामीले देखिरहेको थियौँ उसमा टिकटकमा।
होइन। त्यो तपाईँहरूले अब त्यस्ता नचाहिएका कुरा नगर्नुहोस् होइन, तपाईँहरू पानीमा आगो फुक्ने कुरा नगर्नुहोस्, तपाईँहरू पत्रकारको नाममा चाहिँ कलङ्कार नबन्नुहोस् है।
न न न, हामीले जे देख्यौँ, सुन्नु न प्रकाश गुरु, हामीले जे देख्यौँ त्यही प्रश्न गरेको।
तपाईँहरू नचाहेको कुरो नगर्नु।
तपाईँलाई पनि मैले केही समय अगाडि देखाएको थिएँ, तपाईँले चाहिँ यस्तो गरेर धनुष हान्नु आँट्नु भन्छ बाण होइन, अनि त्यो बनाएको हो
मान्छेले बनाइदिन्छ त मैले बनाएर मैले हानेर जलेको ठाउँ देखाउनु नि त नि, नचाहिँदो कुरा गर्ने।
त्यो त त्यहाँ भिडियोमा चाहिँ हामीले देख्यौँ होइन, तपाईँले बाण हान्नुभयो लास्टमा त आगै जङ्गलै आगो लागेको थियो।
भिडियोमा त के के को देख्नुहुन्छ, अब खोतल्दै गयो भने आफू जन्मेको ठाउँतिर नि पुग्छ, त्यो कुरामा जानुहुन्न। हामी अर्काले के गर्यो कसो गर्यो चियो चर्चा गर्ने होइन क्या,
ल ठिक छ, बुटवलवासी
पत्रकारको कामै खालि चियो चर्चा।
अनि त्यो बेड सिनको त्यो भिडियो देख्दै गर्दा चाहिँ गुरुलाई नमजा लाग्यो?
बेड सिनको भिडियो मलाई देख्दा नमजा होइन कि समाजलाई नमजा लाग्यो कि भन्ने कुरा मात्र हो।
तपाईँलाई केही छैन आपत्ति?
मलाई त त्यो त फेक हो भन्ने मलाई थाहा छँदैछ त, त्यो रियल हुँदै होइन।
त्यत्रो किस गरिएको छ, बेडमा सुतिएको छ,
तपाईँ नचाहेको कुरा नगर्नु न, किस गरेको होइन त्यो। तपाईँ कुन जमानामा हुनुहुन्छ यार? क्यामेराको चाहिँ मुभमेन्ट मिलाएको हुन्छ क्या, सट्ट यो भागबाट छोपेर यता आइसकेपछि ठ्याक्कै किस खाएको पनि देख्छ, टङ्किस खाएको पनि देख्छ, लडाएको पनि देख्छ, सबै देखिन्छ, तर त्यो टचिङ हुँदैन होइन। तर त्यो गर्नुभन्दा अगाडि चाहिँ केटाहरूले अलिकति विचार गरेन कि प्रकाश भुजेलको बुढी हो भन्ने तिनीहरूले अलिकति ख्याल गरेर छन् क्या। केटाहरूले पैसाको दम्ब देखाए या पैसाको घमण्ड देखाए, भाइरल हुनको लागि सामाजिक सञ्जाललाई दुरुपयोग गरेर आफू अरूको इज्जतमाथि धज्जिया उडाएर केटाहरूले चाहिँ त्यो भिडियो बनाउनुभन्दा एक कल प्रकाश भुजेललाई फोन किन आएन त्यो
त्यो त तपाईँको आफ्नो गुरु आमाले सोध्न पर्ने होइन र तपाईँलाई?
होइन। उहाँले भिडियो चाहिँ खेल्छु भन्नुभयो, फलाना दिन मेरो सुटिङ छ भन्नुभयो, सुटिङ गरेको केही दिन पछाडि त्यस्तो भिडियो आउँछ भने अनि त्यो त अचम्मको कुरा होइन। मेरो यस्तो सिन छ त्यस्तो सिन छ भनेर चाहिँ उहाँले मलाई भन्नुभएको छैन।
भनेपछि के छ तपाईँ खासमा गुरु आमासँगै बसेर अन्तर्वार्ता नदिनुको कारण के हो? तपाईँ बोल्नै मान्नुहुन्न खासमा।
म मेरो काम उहाँको सेक्टर छुट्टै छ, मेरो सेक्टर छुट्टै छ।
नमस्कार है, स्वागत छ यहाँलाई।
नमस्ते,
के छ खबर? तपाईँ त हराउनु भयो अहिले पछिल्लो समय, कहाँ हराउनु भएको थियो तपाईँ?
म यसो तराई भेगतिर र यसो बाहिर घुम्न गएको थिएँ। सर्वप्रथम त देश विदेश स्वदेशमा रहनुभएका सम्पूर्ण आमा बाबा दाजुभाइहरूलाई सप्तकाई सेवानु नमस्कार।
के हुँदैछ अहिले पछिल्लो समय के छ? प्रकाश भुजेल त हरायो, झाँक्री पेसै छोड्यो कि भन्ने पनि धेरैहरू छन् है।
तपाईँहरूले देख्नु भएन बुटवलमा त्यत्रो बाजा गाजा, पोखरामा बाजा गाजा, हाम्रा भुजेल बन्धुहरूले हाम्रा भुजेल जातित्वहरूबाट चाहिँ सम्मानित होइन प्रमाणपत्र दिएको देख्नु भएन। हामी सम्मानित भएका थियौँ। सबैजना भुजेल साथीहरूलाई सप्तकाई सेवानु नमस्कार।
एक ठाउँमा जोडिनको लागि अनुरोध गर्न चाहन्छु।
के छ अहिले कतिको भक्तजनहरू आइरहेका छन्? अहिले तपाईँले आश्रम पनि सार्नु भएको छ होइन, अब तपाईँ बुटौल पनि गएर भर्खरै आउनु भएको छ। के छ अहिले आश्रमका अवस्था चाहिँ?
अहिले आश्रमको अवस्था एकदमै पहिलाको भन्दा धेरै राम्रो र अहिले श्रद्धालु भक्तजनहरूको चाप बढिरहेको छ। जहाँ गए पनि
रीति सक्यो भन्छन् त तपाईँलाई, फेरि धेरैले त्यसरी आरोप लाउँछन् कि अब भुजेल सक्यो, अब आगामी दिनमा कोही पनि भक्तजन जाने छैनन् भनेर त्यसरी नै धेरैले भनिरहेको देख्छौँ क्या हामीले।
अब त्यो कागले काग लयो भनेर कागको पछाडि दौडिने नै होइन नि। प्रकाश भुजेल कति मूल्यवान हो भन्ने त समाजको छर्लङ्ग पर्दामा देखिरहेछ त। बाटोघाटो चौघाटो डोबाटो हिँड्दाखेरि प्रकाश भुजेललाई बच्चादेखिबाट बुढा, बुढादेखिबाट बुढा, ठुलादेखिबाट साना, सानादेखिबाट ठुला, राजादेखि महाराजा, महाराजादेखिबाट चाहिँ सबले हाई हाई गरेर प्रकाश भुजेललाई चिन्छ भने अब एक दुईजना छन् होला प्रकाश भुजेलको विरोधी, हजारमा 100जना निक्लिनु त त्यो स्वाभाविकै कुरा हो नि। हजारमा 100जनाले नराम्रो भन्नु केही पनि फरक पर्दैन। प्रकाश भुजेल नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको अहिलेको विश्वको नम्बर 1 मा परेको झाँक्री सङ्घ हो। ल
के छ अहिले उपचार चाहिँ के छ? भक्तजनहरू निको भए भनेर आउनेहरू छन् कि छैनन्? हुन त अब हामीले पनि भिडियोतिर देखिरहेको थियौँ,
अब करोडौँ छ, करोडौँ अनगिन्ती छ त्यस्ता कुराहरू। हामीले त नहालेका, हामीले वास्तविक हाल्यौँ भने, भिडियो हाल्यौँ भने मान्छे हस्पिटलै बन्द हुन सक्छ। त्यही कारणले गरेर हामीले सबैले आफ्नो ठाउँ सेक्टरबाट काम गरोस् भनेर हामी चुप लाएर हामीले गरेको कामको मूल्याङ्कन पनि नगरिकन चुप लाएर बसेका हौँ। हामीले विश्व पारेको अनगिन्ती छ। America, Australia, Hong Kong, Japan, Saudi Arab, Qatar, Dubai, London, China, India, 77 जिल्ला नेपालको सबै ठाउँमा।
यी चाइना 77 जिल्लाभित्र पर्ने हो देश हो र
अब विदेश भनेको मैले 77 त नेपाल भनेर मैले विदेशीहरू पनि आउँछन्।
ए विदेश हो? त्यो लन्डन सन्डन नाम लिनुभयो अनि लास्टमा 77 जिल्ला भन्नुभयो, अलिकति अचम्म लाग्यो त्यो।
अब यस्तो छ, 77 जिल्ला भन्दा नि अब 78मा चाइनालाई हालिदिए भइगयो नि त। 78 भनेर चाइनालाई हालिदिए हुन्छ भने त्यो आफ्नो कुरा हो।
अब अहिले तपाईँलाई हामी बधाई दिन चाहन्छौँ गुरु। बधाई यो अर्थले कि तपाईँको वाइफको एउटा भिडियो रिलिज भएको रहेछ होइन, म्युजिक भिडियो रिलिज भएको रहेछ।
ए
के छ तपाईँको धारणा त्यो गीतप्रति चाहिँ?
गीतप्रति मेरो धारणा ठिकै थियो, तर त्यो अलि सिनहरू चाहिँ अलिकति त्यो अहिले के एआई हो कि के आउने यो आएको रहेछ त, यो जोडेर बनाउन मिल्ने यसरी चाहिँ के साँच्चीकै बनाइदिँदो रहेछ।
साँच्ची नै गरे हो भनिरहेछन्, तपाईँ जोडेर भनेर फेरि तपाईँ किन ढाकछोप गर्नुहुन्छ?
अब त्यस्तो कुराहरूलाई चाहिँ अब मैले मनन गरेको छैन कि मैले नराम्रो बनाएको छैन। अब उहाँले गर्ने काम कुरो गरिरहेछ
जस्तो त्यो म्युजिक भिडियो खेल्नु पूर्व नै तपाईँलाई जानकारी थियो अरे, यो अर्थले तपाईँ चाहिँ काठमाडौँ छोडेर केही समय रिसाएर चाहिँ बुटवल गएको भन्ने बजारमा यस्तो कुतर्क सुनियो।
होइन। म बुटवल गएको र पोखरा गएको समय मिलाएर कराब झ्याप पारेछ केटाहरूले। र भिडियो बनाउनु त राम्रो हो, तर समाजले पच्ने भिडियो बनाउँदा राम्रो हुन्थ्यो। समाजले पनि अलिकति अपच गरिसकेपछि मलाई चाहिँ ती दुईवटा भाइहरू चिनेकै भाइहरू हुन्, उहाँहरूसँग बसेर अब म काठमाडौँ हिजो मात्र आएको छु, बसेर राम्रोसँग कुरा गर्नु छ। र प्रकाश भुजेललाई कच्चा सम्झिने र कडा, प्रकाश भुजेलले कडा मात्र होइन, यो कुरालाई एक्सन लियो भने नराम्रै हुन्छ।
कुरा गर्नुहुन्छ कि अलिकति कडा नै बोल्नुहुन्छ कि के छ यसमा?
यो कुरा ढुक्क हुनुहोस्।
भनेपछि के मुद्दा मामलामा पनि जाने सोचमा हुनुहुन्छ कि के छ?
चाहे मुद्दा हाल्न चाह्यो भने म 10 मिनटमा हालिदिन्छु। के छ र मुद्दा लेख्नु छ ल र स्वीकृति गर्नु त,
होइन, तै पनि त तपाईँ यस्तो हुन्छ नि त, कुनै पनि सुटिङ गर्दाखेरि म्युजिक भिडियो गर्दाखेरि पूर्व नै सिग्नेचर गरिएको हुन्छ, यस्तो यस्तो सिन छ यस्तो।
पूर्व नै सिग्नेचर लिएर आउनु त। सिग्नेचर गरेको चाहिँ भोलि पत्र देखाउन सकिएन भने त लगेर फिल्डमा लगेर मान्छेलाई चाहिँ जे पनि त्यही जे पाए त्यही गर्नु लगाएर हुन्छ त। अलिकति इज्जतको ख्याल गर्नु पर्दैन?
यो म्युजिक भिडियोबाट चाहिँ
मेरो इज्जतको ख्याल गर्नु पऱ्यो क्या प्रकाश भुजेलको। प्रकाश
यो म्युजिक भिडियोबाट अलिकति अप्ठ्यारै पऱ्यो हो तपाईँलाई कि के छ?
मलाई अप्ठ्यारो, मलाई सामाजिक सञ्जालमा मान्छेहरूले यस्तो बुढी यस्तो ए हो के हो गुरु ह्यान त्यान भनिरहेछ, मैले त्यो मतलबै ल्याएको छैन त्यस्तो।
तर कतिले भन्नुभएको छ नि त्यो भिडियो हेरेर अब झाँक्रीले बाण हानेर मार्छन् यो युवाहरूलाई भन्ने खालको कमेन्ट देखेको थिएँ।
होइन बाण होइन, बाणको कुरा हुँदैन। प्रकाश भुजेल भनेको एउटा खुल्ला पात्र हो
त्यसै पनि तपाईँले अस्ति भर्खर एउटा बाण हानेर कुन चाहिँ जङ्गल जलाएको हामीले देखिरहेको थियौँ उसमा टिकटकमा।
होइन। त्यो तपाईँहरूले अब त्यस्ता नचाहिएका कुरा नगर्नुहोस् होइन। तपाईँहरू पानीमा आगो फुक्ने कुरा नगर्नुहोस्। तपाईँहरू पत्रकारको नाममा चाहिँ कलङ्कार नबन्नुहोस् है।
न न न, हामीले जे देख्यौँ, सुन्नु न प्रकाश गुरु, हामीले जे देख्यौँ त्यही प्रश्न गरेको।
तपाईँहरू नचाहेको कुरो नगर्नुहोस्।
तपाईँलाई पनि मैले केही समय अगाडि देखाएको थिएँ, तपाईँले चाहिँ यस्तो गरेर धनुष हान्नु आँट्नु हुन्छ बाण होइन, अनि त्यो बनाएको हो।
अब मान्छेले बनाइदिन्छ त मैले बनाएर मैले हानेर जलेको ठाउँ देखाउनु नि त नि।
त्यो त्यहाँ भिडियोमा चाहिँ हामीले देख्यौँ होइन, तपाईँले बाण हान्नुभयो लास्टमा त आगै जङ्गलै आगो लागेको थियो।
नचाहिँदो कुरा गर्ने भिडियोमा। अब भिडियोमा त के के को देख्नुहुन्छ, अब खोतल्दै गयो भने आफू जन्मेको ठाउँतिर नि पुग्छ, त्यो कुरामा जानुहुन्न। हामी अर्काले के गर्यो कसो गर्यो चियो चर्चा गर्ने होइन क्या,
ल ठिक छ, बुटोलवासी
पत्रकारको कामै खालि चियो चर्चा।
अनि त्यो बेड सिनको त्यो भिडियो देख्दै गर्दा चाहिँ गुरुलाई नमजा लाग्यो?
बेडसिनको भिडियो मलाई देख्दा नमजा होइन कि समाजलाई नमजा लाग्यो कि भन्ने कुरा मात्र हो।
तपाईँलाई केही छैन आपत्ति?
मलाई त त्यो त फेक हो भन्ने मलाई थाहा छँदैछ त, त्यो रियल हुँदै होइन।
त्यत्रो किस गरिएको छ, बेडमा सुतिएको छ,
तपाईँ नचाहेको कुरा नगर्नु न, किस गरेको होइन त्यो। तपाईँ कुन जमानामा हुनुहुन्छ यार? क्यामेराको चाहिँ मुभमेन्ट मिलाएको हुन्छ क्या, सट्ट यो भागबाट छोपेर यता आइसकेपछि ठ्याक्कै किस खाएको पनि देख्छ, टङ्किस खाएको पनि देख्छ, लडाएको पनि देख्छ, सबै देखिन्छ, तर त्यो टचिङ हुँदैन होइन। तर त्यो गर्नुभन्दा अगाडि चाहिँ केटाहरूले अलिकति विचार गरेन कि प्रकाश भुजेलको बुढी हो भन्ने तिनीहरूले अलिकति ख्याल गरेर छन् क्या। केटाहरूले पैसाको दम्ब देखाए या पैसाको घमण्ड देखाए भाइरल हुनको लागि सामाजिक सञ्जाललाई दुरुपयोग गरेर आफू अरूको इज्जतमाथि धज्जिया उडाएर केटाहरूले चाहिँ त्यो भिडियो बनाउनुभन्दा एक कल प्रकाश भुजेललाई फोन किन आएन त्यो
त्यो त तपाईँको आफ्नो गुरु आमाले सोध्न पर्ने होइन र तपाईँलाई?
होइन। उहाँले भिडियो चाहिँ खेल्छु भन्नुभयो, फलाना दिन मेरो सुटिङ छ भन्नुभयो, सुटिङ गरेको केही दिन पछाडि त्यस्तो भिडियो आउँछ भने अनि त्यो त अचम्मको कुरा होइन। मेरो यस्तो सिन छ त्यस्तो सिन छ भनेर चाहिँ उहाँले मलाई भन्नुभएको छैन।
भनेपछि के छ तपाईँ खासमा गुरु आमासँगै बसेर अन्तर्वार्ता नदिनुको कारण के हो? तपाईँ बोल्नै मान्नुहुन्न खासमा।
म अब म आफ्नो म मेरो काम, उहाँको सेक्टर छुट्टै छ, मेरो सेक्टर छुट्टै छ, उहाँको कुरा अर्कै हुन्छ, मेरो कुरा अर्कै हुन्छ। मलाई गलत कुरा मन पर्दैन, म गलत सोच विचार गर्दिनँ, गलत मनसाय गर्दिनँ। उहाँ आफ्नो ठाउँमा बस्नुहुन्छ, म आफ्नो ठाउँमा बस्छु। अब नबस्नु नि कारण हुनसक्छ।
कतिपयले के भन्नुभएको छ कमेन्ट मार्फत भने, र अनि कतिपय तपाईँहरूकै चिनजानेकै मार्फतबाट यो कुरा आएको छ, तपाईँहरू छुट्न लागेको रे भन्ने चाहिँ बोलचाल पनि छैन रे, पानी बारबार छ रे, रेको कुरा है, सुनेको कुरा गरेको त्यस्तो भन्ने कुरा आएको छ, के हो खास?
अब बुढा र बुढीमा कहिलेकाहीँ यस्तो कुरा सानोतिनो मनमुटावहरू भइहाल्छ नि। अब बोलचालै छुट्नै लाग्यो भन्ने पनि अब यस्तो छ। अब समयले कहाँसम्म कसलाई कहाँ पुऱ्याउँछ त्यो थाहा हुँदैन र समयको घडी हो, समय अनुसार बस्न सकेन, समय अनुसार चल्न सकेन भने जे पनि हुनसक्छ।
भनेपछि के छ अब गुरु आमासँग अब बसेर अन्तर्वार्ता नदिने तपाईँ
गुरुआमासँग बसेर अन्तर्वार्ता सायद मेरो हुँदैन होला, अब हुँदैन।
अब हुँदैन। भनेपछि यही म्युजिक भिडियो खेलेकै कारणले हो कि अथवा
अब जे भए पनि छ हामीसँग,
आफ्नो कुरा आफैसँग छ?
आफैसँग हुन्छ। त्यो सबै कुरा चाहिँ समाजलाई देखाइहाल्न पर्ने, सुनाइहाल्न पर्ने भन्ने छैन, गोपनीयता हुन्छ मान्छे।
भनेपछि झगडा भएछ यिनीहरूको भने बुझ्ला नि फेरि
होइन, झगडा केलाई हुनु त नि। अब म उहाँसँग बसेर लिन चाहन्न, उहाँ मसँग बसेर हामी इन्टरभ्यू एकै ठाउँमा दिँदैन भनेपछि पाइँदैन भने मलाई उहाँ
तपाईँ। अनि फेरि म्युजिक भिडियो त अनि तपाईँ गुरु आमाको पछि पछि लाएर खेल्न जानुभएको थियो त,
मैले लिएर गएको हो, म अरूको पछि लाग्ने मान्छे नै होइन। म प्रकाश भुजेल अहिलेसम्म कसको पछि लाएर हिँडे यहाँ देख्नुभयो तपाईँ? नचाहेको कुरो नगर्नु यार पत्रकारज्यू, होसको दबाई खाएर कुरा गर्नु न तपाईँ, होसको दबाई
गुरु आमाले लिएर गयो भने तपाईँलाई? उहाँलाई त म्युजिक भिडियोको पुरा अफर आउँछ अरे, तपाईँलाई त गर्दैनन् रे नि त अफर।
होइन। तपाईँहरू न्यु खोज्न आएको जत्तिकै गर्नुहुन्छ बेला बेलामा होइन। खालि मेरो बुढीको कुरामा चाहिँ तपाईँहरूलाई किन मेरो बुढी मैले ल्याउनु तपाईँहरूलाई डार लाग्छ कि क्या हो? के राम्ररी देख्नुभयो कि न प्रकाश भुजेललाई सित्ताउने ज्वाङ पार्न खोज्नु भएको कि खालि किची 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 बुढीको शब्द नसोध्नु, प्रकाश भुजेलको शब्द सोध्नु न। भुजेलसँग इन्टरभ्यू लिन आउने प्रधानमन्त्रीको कुरा सुनाएर हुन्छ त।
ल म प्रकाश गुरुको स्वर सुन्न चाहन्छु। तपाईँको जुङ्गा कतिवटा छ गन्न मिल्छ? गर्नु भएको छ कहिले?
अब यस्ता यस्ता बकन फुसे कुरा गरेर तपाईँ मान्छेलाई समाजलाई के भयो यो जुङ्गा गर्ने, टाउको कपाल गर्ने तपाईँहरूले अनि नचाहिँदो कुरा गरेर हुन्छ त।
ल ठिक छ। अब पछिल्लो समय तपाईँ 18-19 दिन बस्नुभयो होइन बुटोलमा, बुटोलवासीहरूको के छ भनाइ प्रकाश गुरु त्यो ठाउँमा जाँदाखेरि?
अब प्रकाश भुजेललाई बुटोलवासीले गरेको स्वागतप्रति त्यहाँका नगरपालिका, त्यहाँका वडा, त्यहाँको मिलन आमासम्म र तिलोत्तमा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष हरि छेत्री लगायतज्यू, त्यहाँका वडा सचिवज्यू अनि त्यहाँका मिलन आमासँग टोल सुधार समिति, त्यहाँका स्थानीय आमा बुबाहरू, सम्पूर्ण तिलोत्तमा नगरपालिका बुटोलमा रहनुभएका सबैजनालाई म प्रकाश भुजेलको फेरि पनि नमस्कार। फेरि पनि 1-2 महिनापछि हामी तपाईँहरूको त्यहाँ आउने प्रतिबद्धता गर्दछौँ र हामीलाई गर्नुभएको सहयोगप्रति र पोखराका लेखनाथ भुजेल सेवा समिति र लगायत पोखरा आसपास रहेर बसेका मेरा भुजेल बन्धु साथीहरू र केन्द्रमा रहेका सबैजनालाई सप्तकाई सेवा नुम।
भनेपछि तपाईँको भक्तजन के भुजेल मात्रै हुनुहुन्छ, अरू जाति चाहिँ हुनुहुन्न? जातित्वको हिसाबले कुरा गरिराख्नु भएको छ तपाईँले।
जातित्वको हिसाबले कुरा होइन, मेरो जातित्वलाई पछाडि हो क्या, मेरो जातित्वलाई हेपियो, मेरो जातित्वलाई सिद्धाइयो।
कसले हेपेको खास?
हेप तपाईँहरू जस्ताले नै हेप्नुभयो त। किन अहिले मलाई जातित्वको कुरा गर्नुभयो त तपाईँले? मेरो दाजुभाइलाई सम्झिन पाउँदिनँ, मेरो पुर्खालाई सम्झिन पाउँदिनँ म।
अब तपाईँ बुटोल हुनुहुन्थ्यो होइन, बिचमा यता एउटा अर्को एउटा न्युज आएको थियो, त्यो लिङ्क तपाईँलाई मैले पठाइदिएको थियो है। बुटोलमा यतिखेर यो झाँक्री चाहिँ बुटोलमा हुनुहुन्छ भन्दा पनि विशेष त्यहाँ लेखेको छ, तर एउटा होटेलमा केटी लिएर बसेको भनेर चाहिँ एउटा कसले हालेको रहेछ, त्यो तपाईँलाई लिङ्क पठाइदिएको थिएँ, के भन्नु त्यो विषयमा?
होटेलमा केटी भइहाल्छ नि, भात खान जाने होटेल।
तपाईँ सँगै लिएर बसेको भनेर चाहिँ लेखाएको थियो क्या त्यहाँ।
यहाँ सुन्नु न, होटेलमा 4-5 जना केटी नै हुन्छ, काम गर्ने स्टाफ हुन्छ तिनीहरूको होइन। होटेलमा भात ल्याइदिने, भाँडा माझ्ने हुन्छ, केटी नभएको दुनियाँ हुँदैन। अनि को मान्छे चाहिँ अब केटी बिना चाहिँ बस्न सक्दो रहेछ त? ती आफ्नो मनले बसिया हुनसक्छ।
न मेरो प्रश्नको उत्तर त्यो होइन, होटलमा एउटै रुममा चाहिँ बस्नुभयो अरे भनेर त्यो टिकटककोमा देखेको थिएँ, त्यो तपाईँलाई लिङ्क पठाइदिएको थिएँ त मैले,
हामी आफ्नो कर्म गर्न ए यस्तो गर्नु न, तपाईँको पनि यस्तो हुन्छ कि तपाईँको घरमा तपाईँलाई कसैले टिकटक बनाएर आज चाहिँ पत्रकारज्यू पनि एउटा तरुनी लिएर चाहिँ क्यामेरा सँगसँगै हिँडेको थियो रे भनेको भने तपाईँ पत्याउनुहुन्छ? रेको कुरा पत्याउने कि देखाएको कुरा पत्याउने? रेको
तर त्यो भिडियो टिकटकमा भाइरल भएको थियो, त्यही भएर मैले तपाईँलाई लिङ्कै पठाएँ।
म भन्दैछु तपाईँलाई, मेरो यसको उदाहरण दिनुहोस्। तपाईँलाई कसैले आज सुरज पराजुलीले चाहिँ एउटा
होइन, मेरो नाम किन लिनुहुन्छ, उहाँको नाम पनि त लिन सक्नुहुन्छ नि, उहाँको नाम लिन सक्नुहुन्छ।
सुरज पराजुलीले पनि एउटा तरुनी बोकेर चाहिँ हिँडिरहेको छ भनेर तपाईँको घरको परिवारलाई कसैले भिडियो पठाइदियो भने त्यसको प्रति उत्तर तपाईँ के दिन सक्नुहुन्छ? ल भन्नु, ल भन्नुहोस्, अनि म दिउँला त्यसको उत्तर तपाईँ।
अहिलेसम्म त त्यसरी हिँडेको छुइनँ, त्यही भएर
हो, तपाईँ पनि अनि रेको भरमा प्रकाश भुजेललाई सोध्ने
होइन। र पनि त त्यो भिडियो त सामाजिक सञ्जाल टिकटक मार्फत त भाइरल भयो नि त, त्यही भएर त तपाईँलाई के रहेछ भनेर क्लियर गर्नुहोस् भन्न खोजेको क्या।
होइन। टिकटकको मार्फतमा भाइरल कसैले प्रकाश भुजेलको फोटो झिकेर कसैले प्रकाश भुजेल तरुनीसँग घुमेर तरुनीसँग को बस्दैन, तरुनीसँग बसिहाल्छ नि। पायो भने तपाईँ बस्नुहुन्छ होला, तपाईँ बस्नुहुन्छ होला तरुनीसँग पायो भने।
कहाँ बस्नु?
नचाहिएका कुरा नगर्नुहोस्। प्रकाश भुजेललाई फसाउन र प्रकाश भुजेललाई सित्ताउनलाई तपाईँहरू दिमाग नलाउनुहोस् है। प्रकाश भुजेल अरूभन्दा बाटो हो।
ल ठिक छ, अब तपाईँ पनौती जाँदै हुनुहुन्छ केही समयपछि, के को लागि जाँदै हुनुहुन्छ पनौती?
पनौतीमा चाहिँ 108 कति हो हाम्रो त्रिशूल अभियन्ता हाम्रो राजकुमारजी हुनुहुन्छ, चन्द्र भट्टराईज्यूहरू, उहाँहरू लगायत सबैजनाले चाहिँ मन्दिर मन्दिरमा त्रिशूल हाल्नु भएको छ।
कति फिट अग्लो हो कि के हो खास त्यो?
मोहनीका अति लगभग 27 फिट
अहिलेको 16 फिट र 500 किलाको नाग
16 फिट र 500 किलोको नाग त्यहाँ पनौतीमा राख्दैछौँ, काभ्रे जिल्लाको।
ए 5 किलो।
आज पनौती मन्दिरमै छेउछाउमा
पनौती कुन ठाउँमा? पनौती मन्दिरमा।
बालेश्वर महादेव
बालेश्वर महादेव पनौतीको, त्यहाँ गएर अहिले हामीले त्यहाँ मन्दिरमा राख्दैछौँ। यो कुरा सबैलाई जानकारी रहोस्।
गुरुको हातबाट दिएको कुरा।
गुरु अब के छ, श्रीमतीलाई चाहिँ म्युजिक भिडियो खेल्न दिने कि नदिने?
मैले कहाँ प्रतिबन्ध लगाएको छु र तपाईँले लगेर खेलाउन सक्नुहुन्छ, खेलाउनुहोस्। मलाई त्यो कुरामा कुनै पनि ठुलो
पैसा दिनुहोस्।
तर तपाईँले फेरि चित्त दुखाउनु भयो नि त।
पैसाको पनि कुरा भएन। चित्त दुखाउनु भनेको चाहिँ मान्छेलाई कुन कुन कथाले सुट गर्छ भनेर त्यो कथा बनाउन सक्नु पर्यो नि त। प्रकाश भुजेललाई लगेर चाहिँ अनातिथि पैसा दियो भन्दैमा जे पाए त्यो कथामा लगेर हालिदियो भने म मान्छु त?
भविष्यमा चाहिँ तपाईँलाई त्यस्तो बेड सिनमा खेल्न मन चाहिँ छैन तपाईँलाई?
कसलाई? मलाई त्यस्तो कुराको त हानि छैन र त्यस्ता ब्याड सिन पेड सिन होइन, त्यो खेल्नै नहुने भन्ने कुरा त होइन। समाजले कुन तरिकाले बुझ्छन् भन्ने मात्र नलेज, समाजमा कतिसम्मको दिमाग छ भन्ने त्यो हामीले जान्नुपर्छ।
त्यो समाजमा पच्ने चाहियो।
समाजले ढिलो बुझ्छन्, चाँडो चाँडो बुझ्छन्, तर नराम्रो बुझ्छन् क्या।
तपाईँले त्यो सिन देखिसकेपछि तपाईँ बेहोसै हुनुभयो होला है गुरु आमासँग,
थिए नचाहेको कुरा नगर्नुहोस्। प्रकाश भुजेल बिहोस हुने, तपाईँ चाहिएको कुरा गर्नु नि यार, नचाहेको कुरा नगर्नु, किन बेहोस हुनु त?
कतिपय सामाजिक सञ्जालमा देखेँ आफ्नो श्रीमतीको बेड सिन देखिसकेपछि प्रकाश भुजेल
म हाँसेँ चाहिँ बरु बेसमारी, त्यो देखेर हाँसेको चाहिँ म चाहिँ के गरेको थिएँ मेरो बुढीलाई गत त हाँसेँ। अनि मैले केटाहरूलाई पनि हेर्ने केटाहरू ल हेर भनेर देखाइदिएँ। अब के गर्नु गुरुआमा हो, हामी त केही भन्दैन भन्छ केटाहरू पनि चुप लाएर बस्थ्यौँ हामी।
भनेपछि तपाईँ टेन्सनमा हुनुभयो।
टेन्सनमा भन्दा पनि मान्छेहरूले त्यो विभिन्न भिडियो बनाएर हालेको छ क्या, रोएर बनाएको छ, बेडमा बसिरहेको छ, अर्कोले त्यो एक्सिडेन्ट भएको रोएको भिडियो हालिदिएको छ, के के हालिदिएर थेत ताइनातीको यस्तो बिल्ला र बिङ्गा त यति हानेको छ कि
भनेपछि यतापट्टि त्यो बेड सिनको भिडियो आयो, उतापट्टि तपाईँ रोइरहेको भिडियो आयो।
हो त्यस्तो त्यस्तो भिडियो हालिदिएर न प्रकाश भुजेलले रुनु, स्वयं बाउ र आमा मर्ने बेला रुने यो प्रकाश भुजेल, अरू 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 मरेर मलाई केही फरक पर्दैन ल, फरक पर्दैन भन्दा म रुन्न।
तपाईँ चाहिँ अब सिङ्गल म्युजिक भिडियो खेल्ने कि नखेल्ने अफर आयो भने?
म
अब तपाईँ श्रीमतीसँग त म खेल्दिनँ भनिसक्नु भएको छ।
होइन, श्रीमतीसँग खेलिन्छ म्युजिक भिडियो। यसरी चाहिँ तपाईँहरूको चाहिँ सामाजिक सञ्जाल अन्तर्वार्ता चाहिँ आउँदैन।
अन्तर्वार्ता भविष्यमा आयो भने के गर्नुहुन्छ फेरि?
अब भविष्यमा आयो भने मन मिले, बुढाबुढीको मन मिल्यो भने आउन नि सक्छ, नआउन नि सक्छ।
तर अहिले जुन प्रकारले तपाईँले आउँदैन भन्नुभयो भने त कि तपाईँले आउँछ भन्नुहोस् कि आउँदैन भन्नु, दुईटामा एउटा भन्नुहोस्।
अब म र उहाँमा चाहिँ अब मैले आउँछ भनेर हुँदैन, अब बुढीको कुरा हो होइन। अब उहाँले के भन्नुहुन्छ, मैले चाहिँ म अस्ति सँगै बसेर अन्तर्वार्ता दिउन भने म दिन्न।
होइन, तपाईँले दही चिउरे कुरा गर्नुभयो यो होइन।
भनेपछि तपाईँको श्रीमतीले नमान्नु भयो तपाईँसँग बसेर अन्तर्वार्ता दिन?
मैले नमाने भने मैले तपाईँ के नचाहेको कुरा गरिरह मैले
अनि श्रीमतीले मान्छ कि मान्दैन भन्नुभयो, अनि त्यो भएर
अब यस्तो भनिसकेपछि उसले नबनाउन नि सक्छ नि।
ए ल ठिक छ।
हस्, नमस्कार। सप्तकाई सेवानु भुजेल साथीहरूलाई एकबद्ध हुनको लागि अनुरोध। नमस्कार।